ल हेर्नुहोस् है, अब यहाँ लेख्नको लागि के गर्नुपर्ने रहेछ, यहाँ एउटा लाइन आउँछ है, अब राइटिङ यो कर्सर आउँछ, यो कर्सर लेख्ने त यहाँ तलबाट 1 2 3 यताबाट लेख्नु पऱ्यो तपाईँले। अब त्यसमा के छ, 8.1 भनेर छ, यसको फन्ट अब अलिकति बढाउँ, यो सानो भयो हो, सानो भयो भने चाहिँ अब यसलाई थोरै यहाँ दुईपल्ट तिनपल्टसम्म थिच्नुहोस्, कतिकैमा ठिक लाग्छ। 8.1 भनेर भनेको छ, त्यसपछि गएर स्पेस दिएको छ, अनि स्विच अफ कम्प्युटर भनेर लेखेँ, SWITCH switch off. त्यहाँ प्रोजेक्टरमा पनि हेर्नुहोस् है, यता यहाँ आँखा अलि अप्ठ्यारो हुने भयो, स्विच अफ COMPUTR computer भनेर लेखेको छ। ल हेर्नुहोस्, अब भयो, यहीँ राख्ने म बुझ्छु। अब यसलाई तपाईँले के गर्यो, बोल्ड गर्यो। यसको अर्थ हेर्नुहोस् त, अलिकति हाइलाइट छ अर्कोको भन्दा, तल लेखेको भन्दा। यसलाई सिलेक्ट गर्ने, अब बोल्डमा जाने, अथवा चाहिँ कन्ट्रोल बी हान्यो भने पनि बोल्डको काम गर्छ। यसरी त्यहाँ चेन्ज देख्न सक्नुहुन्छ, control B CTRL plus B हान्यो भने बोल्ड अन बोल्ड अफ। अहिले म बोल्ड गर्छु। अब अलिकति मलाई चाहिँ ठुलो पनि चाहियो यो, किनभने अलिकति अब यो हेडिङ हो। अब त्यसपछि गएर switch is a button which भनेर तपाईँले यहाँनिर लेख्नुहोस्। अब त्यसको बारेमा केही भनेर अब लेख्नुहोस्। अब हेर्नुहोस् त, लेख्दाखेरि के अरे यहाँबाट लेखिन्छ हाम्रो। अब यो बोल्ड त हटाउनु पऱ्यो पहिला, माथिको बोल्ड अन नै छ, बोल्ड अन छ कि छैन भनेर यहाँनिर हेर्ने, यहाँनिर हाइलाइट गरेको छ भने बोल्ड अन छ, नभए अफ छ। अब मैले कन्ट्रोल बी थिचेर हटाएँ। अब मैले हेर्नु त स्विच is a button भनेर हेर्ने छ, SWIT switch is a BUTTON button, WHICH which is FOUND found ON on the FRONT front FROM from PANL panel of SYSTEM system UNIT unit भनेर भन्ने। अब मैले फुल स्टप लगाएँ, कहाँनिर छ फ्रम, यो फ्रन्ट हो, FROM होइन, अलिक देखिएन, FRONT front हो। ल अब तपाईँले किताबमा हेर्नुहोस् त, तपाईँको किताबमा के छ, यो स्विच भन्नेबाट, यो स्विचको तलबाट बल्ल के छ, यो राइटिङ लेखिया छ। तर मैले इन्टर गरेर यहाँबाट इन्टर गर्दाखेरि के भयो त, यो यहाँ अगाडिपट्टि आयो। मैले भनेको कुरो त्यहाँ हेरेँ प्रोजेक्टरमा के छ अरे, स्विचको तलबाट बल्ल स्विच is भनेर लेखेको छ, तर मैले टाइप गरेको ठाउँमा के छ त, स्विच भन्दा पनि यतापट्टि एउटा टाइप भएको छ भने अब यस्तो अवस्थामा कसरी मिलाउने त? ल हेर्नुहोस्, धेरै तरिका छन्। हामीले के गरिदिन्छन् प्रायः जसोले, अब अलिकति लो नलेज हुनेले के गर्छ, यसको अगाडि आउने हो, अनि त्यसपछि गएर चाहिँ सिफ्ट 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 के सरी स्पेस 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 हान्छ, यहाँबाट मिलाउँछ। मिल्न त मिल्यो, मिले मिलेन, त्यहीँ आइपुग्यो नि। मैले यसलाई अन्डु गरेँ। अब अर्को तरिका के छ, तपाईँको किबोर्डमा क्याप्स लक भन्दा माथि ट्याब भन्ने अप्सन छ, डबल एरो, यस्तरी क्रस एरो लागेको छ। के छ अरे, यस्तो क्रस एरो छ तपाईँको चाहिँ उसमा किबोर्डमा, त्यो चाहिँ कहाँनिर छ, अनि त्यहाँनिर चाहिँ ट्याब भनेर लेखेँ, ट्याब भनेर लेखेँ हो। अनि त्योनिर तपाईँले थिच्नुभयो भने ल हेर्नुहोस् हो, यहाँनिर तपाईँले थिच्नुभयो भने यहाँ अगाडिपट्टि बस्नु पऱ्यो है, किनभने तपाईँले सार्ने त यो लाइनलाई हो नि, यतापट्टि बसेर त सर्दैन नि, यतापट्टि बसेर पनि सर्दैन नि, कहाँ बस्नु पऱ्यो, ठ्याक्कै अगाडि बस्नु पऱ्यो। र त्यो ट्याब भन्नेलाई एकपल्ट थिचिदिनु त कहाँनिर पुग्यो, त्यो फेरि अलि पर पुग्यो। ल हेर्नु हो कि होइन, अलि फेरि स्विचको ठ्याक्कै सिधा त आएन, आएर आएन। फेरि यसलाई पनि मैले कन्ट्रोल जेड गरेँ। अब मैले तपाईँहरूलाई मार्जिन है, मार्जिनको यति महत्त्व हुन्छ कि वर्डमा है, टाइपिङ गर्नेदेखि लिएर तपाईँको टेक्स्ट अटाउनेदेखि लिएर टेबल फर्मेसनदेखि लिएर सबै प्रिन्ट, जब हामीले जुन चिजलाई प्रिन्ट गरिन्छ नि त्यो चिज चाहिँ अनिवार्य रूपमा मार्जिन मिलाएकै हुनुपर्छ। अब यहाँ यत्तिकै यत्तिकै गरेर सेभ गर्नलाई त मार्जिन सार्जिन मतलब भएन, तर हामीले त पेपर कुन सिलेक्ट गरेको हेर्नुहोस् त, है लेआउटमा गएर हेरौँ त हाम्रो पेपर कुन छ। अहिले त यो म यो बक्सभित्र भएर यो डिजेबल छ। पेपर हाम्रो के छ, साइज के छ हाम्रो A4 छ। A4 भनेको हाम्रो सामान्य प्रिन्टरहरूले A4 size निकाल्छ होइन, अनि त्यही भएको कारणले गर्दा हामीले पेपरको साइज त A4 choose गरेका छौँ नि त। त्यही भएर अब यसलाई त मार्जिन त मिलाइदिनु पर्ने होला नि। अब त्यसो भए ट्याब थिच्दा पनि भएन, स्पेस थिच्दाखेरि हुन त भयो, तर यस्तो धेरै भयो यी। अब यहाँनिर गयो हो, अब लास्टमा गयो, अब फेरि हेर्नु त यहीँबाट आउँछ नि, हो कि होइन? हामीलाई त यसको सिधाबाट आउनुपर्ने थियो त, फेरि किन आएन? अब यसलाई चाहिँ हामी थोरै एकपल्ट बुझ्छौँ। तपाईँले हेर्नुहोस् है, मैले यहाँनिर हाइलाइट गरेको छु, यो पछि सेभ हुँदा पनि तपाईँले देख्नुहुन्छ माउसमा चाहिँ रातो बटन बलेको हुन्छ, नभए म यहाँबाट कोट गरिदिन्छु। यसको सिधा हेऱ्यो भने तपाईँले हो यहाँनिर मार्जिन देख्नुहुन्छ, यो मार्जिन लाइन हो। हाम्रो यतापट्टिको मार्जिन चाहिँ यो अब काम छैन, यतापट्टिको मार्जिन पनि काम छैन। हामीले जति काम गरेको छौँ यो बिचको मार्जिनमा चाहिँ हामीले काम गरिराखेका छौँ, जसलाई हामी न्यारो मार्जिन हामी भन्छौँ। न्यारोमा छ नि हाम्रो त्यो मार्जिन। अब हामी के गर्छौँ भने यो मार्जिनमा हेर्नुहोस् त, एउटा बक्स जस्तो छ, इट्टा जस्तो छ कि यो के हो भन्छ मलाई थाहा भएन। यो तलपट्टि रेक्ट्याङ्गुलर छ, माथिपट्टि चाहिँ यस्तो क्रस छ। त्यो मध्ये अब हामी कहाँनिर जाने त हेर्नुहोस् त, हो योनिर जाउँ। अब यसको अगाडिपट्टि बसौँ हो र यहाँनिर थिचौँ। अब ल हेर्नुहोस्, मैले सारिदिएँ नि। अब यो रेक्ट्याङ्गुलर बक्समा बसेर, स्क्वायर बक्स कि रेक्ट्याङ्गुलर तपाईँहरूले बुझ्नुहुन्छ, त्यहाँनिर बसेर यसलाई चाहिँ कति सार्ने त, किताबमा हेरेर जति यसको सिधा चाहिएको छ नि, ल 8.1 भन्दा नि उतै चाहिएछ। अब स्विचको यासमा चाहियो भनेपछि हामी यसलाई अलिकति बढी हो, ल ठिक छ, ठिक छ, ठिक छ छैन। अब हामी उतापट्टिबाट हेरौँ, अब यतापट्टि जाउँ। अब इन्टर हानौँ त कहाँबाट आयो हेर्नुहोस् त, त्यहीँबाट आएको आयो, अहिले कहाँबाट आयो? छेउबाट आयो, स्पेस हान्दा छेउबाट आयो, ट्याब हान्दा अलि पर गयो। तर हामीले मार्जिन ट्याक्क खिचेर चाहिँ एउटा लाइनमा राखिदिएपछि चाहिँ के भयो त, अब हाम्रो मार्जिन के भयो त, यतिबाट जाने भयो कि, बुझ्यो नि। अब यस्तो भयो। अब हामीलाई फेरि 8.1 भयो, फेरि 8 त हामीलाई फेरि कहाँ चाहिन्छ, 8 त हामीलाई कहाँ चाहियो? अब हेर्नुहोस् त, अब फेरि हामीले त 8 लेख्छौँ नि, यसरी 8 पोइन्ट त लेख्छौँ नि, 8 पोइन्ट लेखेर ports of computer, PORTS ports of COMP, यो बुझ्दैन है धेरैले। पोर्ट्स अफ कम्प्युटर हामी खरर टाइप मात्रै गर्छौँ है। पोर्ट्स अफ कम्प्युटर भन्यो, ल यसलाई मैले हाइलाइट गरेँ, बोल्ड पनि गरेँ, साइज त यसको यसको बराबर छ। तर अब यो के भइदियो, के भइदियो भन्नुहोस् त, यता आइदियो त फेरि। अब त्यसो भए तपाईँलाई बुझ्न के गर्नु पऱ्यो त, अघि मैले त्यो हाइलाइट के अरे मार्जिनलाई यो चाहिएर यता लगेको थिएँ, अब यसलाई त फेरि यता चाहियो नि, यतै ल्याउनु पऱ्यो नि। अब भनेपछि के गर्नु पर्यो, यसको अगाडि बस्नु पऱ्यो र यसलाई फेरि कहाँनिर ल्याइदिनु पऱ्यो। हेर्दै धर्कोले तपाईँलाई जनाउँछ है सिधा छ कि छैन। ए यहाँ धर्को छ नि एउटा, ल हेर्नुहोस् अहिले ठिक छ, ए 8को सिधा माथि 8को सिधा पनि ठिक। ल हेर्नुहोस् parts of ports of computer. अब फेरि के भयो, हाम्रो अ पोर्ट is भनेर लेख्नु पऱ्यो नि। अब फेरि अब बोर्डलाई के गर्नु पऱ्यो, हटाउनु पऱ्यो। अब a PORT port is the POINT point 88 WHICH which भनेर ल डट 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 यो सबै टाइप गरेर साथै छ। अब फेरि तपाईँको के गर्नु पऱ्यो त, यसलाई यहाँनिर थिच्नु पऱ्यो अनि यसको सिधा ल्याइदिनु पऱ्यो। तपाईँलाई सिधा छ कि छैन धर्कोले देखाइदिन्छ, यो धर्को त्यसकै लागि बन्यो हो। ल हेर्नुहोस् बल्ल यस्तो भयो कि धेरै जसोले मान्छेले यस्तो गर्दै गर्दैन, खालि स्पेस दिन्छ, हेर्दाखेरि त बन्न त बन्छ, स्पेसबाट पनि बन्छ, तर के हुन्छ भने हामीलाई बढी टाइम लाग्छ, बढी दुःख हुन्छ, बुझ्यो नि। अब हामी कम्प्युटर सिकिसकेपछि त स्मार्ट तरिकाले गर्नु पऱ्यो नि है, खालि त्यो स्पेस ट्याङ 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 हानेर यसरी धकलेर भएन नि। यो हान्ने पनि काम आउँछ, यसको पनि काम छ। कति बेला छ त एउटा लाइन स्पेस दिनु पऱ्यो नि, यो हान्ने हो, मैले चाहिँ टिएचई the भने अर्को दिनु पऱ्यो नि, हान्नु पऱ्यो, यसको काम त्यसको लागि हो। अब तपाईँलाई चाहिँ क्रसर यहाँनिर लानुपर्ने छ, स्पेस हानेर ट्याग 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 हानेर कहिले पुग्ने यो कुना, त्यसको लागि त हामीलाई एउटा सर्टकट बनाइदिएछ नि त तरिका। हेर्नुहोस् त, मलाई अब चाहिँ यो देब्रे लेख्नु पऱ्यो अथवा चाहिँ डेट लेखेँ, मैले डेट लेखेँ, मान्छेले डेट लेख्दा अलि मेच पाउँदैन है। डेट 20 भनेर यसरी ल 82 आज कति गते 0105। अब यो डेट त हाम्रो त दाहिनेपट्टि हुन्छ नि, अब यो दाहिनेपट्टि भएको डेटलाई यसरी ट्याग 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 हानेर कहिले जाने, ल हेर्नुहोस् त। अब हामीले बुझौँला, फेरि तपाईँले बुझ्नु होला, सरले त फेरि यो सार्न पऱ्यो भने त यसरी सार्ने भन्नुभयो त यो त यसरी सार्यो भने जान्छ नि, फेरि जान्दै ए ल हेर्नुहोस् जान त गयो नि। यो नि एउटा तरिका हो, किन नहुने। तर के भयो, यसले फेरि धेरै यता तान्ने उता तान्ने यता तान्ने उता तान्ने गरिराख्नु पऱ्यो नि। अब त्यही भएर हामीलाई के बनाइदियो त भने यी यहाँनिर तपाईँले हेर्नुहोस् त एउटा अप्सन छ अलाइन राइट भन्ने छ नि, अथवा कन्ट्रोल are भन्ने अप्सन छ नि, यहाँनिर थिच्दै तपाईँ सिधै डेटको फर्मेसन त्यहाँ राइटपट्टि पुग्नु पर्ने पुग्नुहुन्छ, एकै बटनमा पुग्नुभयो। अर्थ बुझ्नुहोस् त, यसले छेउ, यसले लेफ्ट छेउ, यसले बिच, यसले राइट। ल तपाईँलाई बिचमा चाहियो भने यो बटनले काम गर्ने भयो, लेफ्टमा त अभियसली त हामी लेफ्टबाटै लेख्छौँ, र बिचमा यो र दाहिने यो, देब्रे बिच दाहिनो, यसरी बुझ्ने हो बुझ्दा चाहिँ। हेर्नु त क्लिक गर्ने बेलामा देब्रे बिचो दाहिनो, ठिक छ।
हेर्नुहोस्, अब राइटपट्टि नै जान मिल्दो रहेछ त, मार्जिन त फेरि हाम्रो यहीँ छ हो। तर यस्तो खण्डमा चाहिँ के हुन्छ भने अलिकति नमिल्न सक्छ, त्यही भएर हामीले अलिकति गरेको। अब ट्याबबाट पनि हेरौँ, ट्याबलाई त हामीले त सेट गर्न मिल्छ, जति बेला भन्यो त्यति बेला सेट गर्नु मिल्छ। ट्याब त नौलो कुरै भएन। यसलाई म उठाइदिन्छु है, मैले सिलेक्ट गरेको, म यहाँनिर आएँ। जस्तै ट्याबलाई हामी हेर्नुहोस् त, जस्तै पोर्ट्स अफ कम्प्युटर भन्नेमा गइयो, यहाँनिर गइयो, यहाँनिर गएर ट्याब थिच्यो, ट्याब थिच्दा अलिकति बढी भयो, यसलाई बोल्ड चाहिँ नगरौँ, बी हटाउँ, अलिकति बढी भयो नि। अब यहाँनिर आऊँ र अब यसलाई थोरै तानौँ त, यसलाई यस्तो गरौँ। अब माथिपट्टि पनि अर्को लाइन हुन्छ फेरि, यो माथिकोले पनि काम गरेन, यसले कता काम गर्यो त, यतापट्टि काम गर्यो। भनेपछि तपाईँको ट्याबले पनि हामीलाई एक्ज्याक्ट चाहिने ठाउँमा चाहिँ पुऱ्याउन नसक्दो रहेछ। मैले चाहिँ ट्याबलाई पनि थोरै एडिट गर्न मिल्छ कि भन्ने सोचेको थिएँ, मार्जिनलाई नै मिलाएर, तर अलिकति मिलेन, जसरी नै हामीलाई यहीँनिर पुऱ्याइदियो। ल, सबभन्दा बेस्ट भनेको के रहेछ त, टाइप गर्ने, तपाईँलाई कहाँनिर ल्याउनु पऱ्यो, त्यसपछि चाहिँ यसको अगाडिपट्टि जान सकियो, त्यसपछि गएर यसलाई चाहिँ यसरी लिएर आउन सकियो। अहिले हामीले ट्याबबाट लेखेको भएर ट्याबले चाहिँ यसरी फालेको है साथीहरू, बुझ्नुभयो नि। तर हामीले ट्याबबाट ट्याब अप्सनमा नगइकन टाइप गऱ्यो भने मार्जिन बिस्तारै हामीले जहाँनिर राख्न खोज्यो त्यहाँनिर सर्छ। बुझ्नुभयो यो कुरा? अब बुलेट लिएर आउन त तपाईँहरूलाई समस्यै छैन नि होइन? जस्तै पावर स्विच भन्यो नि, जस्तै पोर्ट्स अफ कम्प्युटर भन्यो, मैले एउटा युएसबी पोर्ट भनेर आफै लेखेँ ल। ल, अब यसलाई मैले तपाईँको बुलेट दिन त केही गाह्रै छैन, यसलाई सिलेक्ट गर्नुहोस् अथवा अगाडि बस्नुहोस् हो, अगाडि बसे पनि भयो, यसलाई सिलेक्ट गरे पनि भयो। अनि हाम्रो यहाँनिर प्याराग्राफ भन्ने अप्सनमा यहाँनिर जानुहोस् त, बुलेट त अस्ति मैले सिकाएको हो, आयो नि बुलेट आयो। ए कस्तो राख्नुहुन्छ, यस्तो राख्नुहुन्छ कि यस्तो राख्नुहुन्छ कि यस्तो राख्नुहुन्छ? ल हेर्नुहोस्, युएसबी पोर्ट भन्यो नि। अब तपाईँले नेक्स्टमा अब अर्को अटोमेटिक इन्टर हान्नु भने आफै बुलेट आउँछ कि, बुझ्यो? जस्तै मैले अब के गरेँ त, AUX port हो, ETHERNET Ethernet, ETHERNET है, इथरनेट पोर्ट। ल अब PORT है, अनि त्यसपछि गएर चाहिँ अर्को के PORT है, अनि त्यसपछि गएर अर्को के भिजिए पोर्ट। ल पछाडिपट्टि के के हुन्छ त यस्ता यस्ता पार्ट। अब जस्तै अब मेन पावर सप्लाई पनि हुने भयो, अब सबै पोर्टहरू धेरै हुन्छन् त्यहाँ। अब यसरी बुलेटमा लेख्न पऱ्यो, बुदागत रूपमा लेख्न पऱ्यो भने चाहिँ एकपटक बुलेट लगाइदिएर इन्टर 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 हानिदिएपछि के हुन्छ, पोइन्ट पोइन्ट पोइन्टमा आउँछ। अब यो त भयो पोइन्टमा। अब जस्तै यही पोइन्टलाई हामीले 1 2 3 बनाउनु पऱ्यो नि। अब सबै मेटेर फेरि लेख्ने कुरा त भएन नि, भयो भएन नि। अब यसैलाई सिलेक्ट गर्ने, तपाईँले हेर्नु त यति जति लेख्नुभयो नि सिलेक्ट हुन्छ, यो पोइन्ट चाहिँ सिलेक्ट हुँदैन फेरि, किनभने बुलेट हो यो, यसको यो सेक्सन अलग हो। यो यतिलाई सिलेक्ट गर्ने, जति बुदा बनाउनु भएको छ त्यो सबै बुदालाई सिलेक्ट गर्ने। अनि के गर्ने त भन्दा अब 1 2 3 तिर चाहियो कि अब एबिसिडीतिर चाहियो कि होइन, अब फेरि पोइन्टको नि सब पोइन्टतिर चाहियो भने फेरि यता अर्को छ। अब हामीलाई यहाँनिर चाहियो भने 1 2 चाहियो यहाँनिर छ, 1 2 3 4 1 2 3 चाहियो यहाँनिर छ। यो मैले चाहिँ एउटा सिलेक्ट भएन नि त, पहिले इन्टर गरेको थिएँ नि त, त्यो भएर आएको है। यो II चाहियो कि एबिसी क्यापिटल लेटरवाला चाहियो कि स्मल लेटरवाला चाहियो कि हो, अब नेपालीको 1 2 3 चाहियो कि अङ्ग्रेजीको 1 2 3 चाहियो कि, ल यो सबै तपाईँले हेर्नु। जस्तै मैले 1 2 3 4 लेखेँ नि, यसलाई मैले मेटेँ, फेरि म ब्याक स्पेस गरेँ, फेरि त्यहाँनिर पुगेँ। अब हामी 5 आउँछ कि अब लिस्ट, यसलाई भन्छ लिस्ट, बुझ्यो? ल ETC भनेर लेखेँ। अब फेरि आएन 6, तर यत्तिकै आएन 7 आउँदैन फेरि। कम्प्युटरले चाहिँ ए यसले त खाली छोड्यो, यसले चाहिँ पोइन्टमा राख्न खोजेको होइन रहेछ यहाँभन्दा उता भनेर बुझ्छ। फेरि केही त लेखेकै हुनु पऱ्यो। ए जस्तै 5 हान्यो नि, अब यसले 6 लेख्न खोजे हो भन्ने बुझ्छ, तर तपाईँले 6 खाली छोडिदिनु भयो, फेरि हान्नु भने यसले के बुझ्दो रहेछ, ए यसले भ्याएछ अथवा यसलाई लेख्न नपर्ने रहेछ भनेर फेरि उता पुगिदिन्छ, आफ्नो ठाउँमा गइदियो कि। अब ए यसको सिधा गइदियो नि त, ए लेख्नु भएन है, आफ्नो ठाउँ भनेको यसको यो होइन सुरुको, त्यहाँ गइदियो कि। ल हेर्नुहोस्, ल यसले एउटा आफ्नो सिस्टममा काम गर्छ कम्प्युटरले, हामीले मात्र इन्स्ट्रक्सन दिने हो, यसो गर उसो गर भनेर हामीले जानकारी दिने हो यसलाई, त्यो अनुसार काम गर्ने हो कम्प्युटर। ल अब यति चाहिँ तपाईँहरूले ल अब एकपल्ट ट्राई गर्नुहोस्। अब 9 बज्न हामी आँटेको छ, अब आज अलिकति थोरै तलमाथि नै भयो, 9 बजीसम्म गरौँ, 15 मिनट यसलाई रिपिट गरौँ।
अनि जाऊँ। अब यो बक्स सक्स अहिले बनाएर नबस्नु, अब अहिले मैले सिकाएको कुरा चाहिँ गर्नुहोस्, लेख्नुहोस्, त्यसलाई बोल्ड गर्नुहोस्, त्यसको मार्जिन मिलाउनुहोस्। हिजोको कोठा त रेडी नै होला नि त, हो त्यसमा लेख्नुहोस् अनि मार्जिन मिलाउनुहोस्। अनि यसरी नै ठ्याक्क किताबमा जस्तो छ त्यस्तै गराउनु पर्यो। भोलि यो प्रिन्ट हुँदा बडो राम्रो देखिन्छ, कोही यता कोही यता कोही यता भयो भने प्रिन्ट पनि राम्रो आउँदैन। मान्छेले किताब किन किन्छ थाहा? किताब किन्नुको एउटा कारण पनि छ के, किताब हेर्दा आकर्षित भयो अथवा किताबबाट मान्छे बढी आकर्षित भयो, किताब आकर्षक देखियो भने किताब किन्ने हो नि, त्यही किताब किन्न मन लाग्ने हो नि। के पनि बोक्रा हेर्दा एकदम केही छैन सादा जस्तो लाग्छ भने त्यो किताब किन्न पनि मन लाग्दैन। ल यो पनि त्यस्तै हो, तपाईँले बनाएको डकुमेन्टहरू एकदम अट्र्याक्टिभ छ, बुलेट फर्ममा छ, अब कुनै चाहिँ अब राम्रो तरिकाले लेखे, हाइलाइटिङ गरे, त्यसको चाहिँ फन्टहरू अब म पछि सिकाउँछु फन्टहरू चेन्ज गर्न भोलि पर्सिको कोर्समा, फन्टहरू पनि राम्रो राखेको भने त्यो मान्छेलाई के हुन्छ, तपाईँले लेखेको कुरा पढम पढम हुन्छ। त्यही भएर अब हामीले त्यो चिजहरू पढम पढम हुने गरेरै बनाउनु पर्यो। ल अब आज मैले तपाईँहरूलाई नयाँ कुरा यही सिकाएँ, हेर्दा थोरै छ तर काम गर्दा अलिक धेरै हुन्छ है। ल गर्नुहोला। यसलाई मैले के गरेँ, अब मेरो पुरानै फाइल हो, मैले यसलाई सेभ गरेँ। ल